अब कोही नयाँ जोइन हुनुभएको साथीहरू हुनुहुन्छ भने नन भर्बल रिजनिङको है त, नन भर्बल रिजनिङ अन्तर्गतको भेन चित्र भन्ने छ है त, भेन डायग्राम भन्ने छ। अब यसबाट तपाईँहरूले थोरै म तपाईँलाई कन्सेप्ट दिन्छु, दुई चारवटा होइन, पाँच छवटा, कति नौ दसवटा कतिवटा प्याटर्नको छ क्वेसनहरूको, त्यसको थोरै थोरै कन्सेप्ट दिन्छु, तपाईँले बुझ्ने प्रयास गर्नु होला। अनि त्यही अलिअलि बुझिसकेपछि होइन, कुन भेन चित्रले के जनाउँछ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ त्यसपछि हामी कन्टिन्यू क्वेसनहरू सल्भ गरौँला है त। ल, सबैभन्दा पहिला जस्तो यो चित्र छ भने, जस्तो हेर्नु त यो चित्रमा हेर्नु साथीहरू, यो चित्रले सबभन्दा पहिला यो चित्रले के चाहिँ भन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। चित्रले के चाहिँ भन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ, नत्र सक्नु हुँदैन है त। जस्तो यो बी छ अनि एउटा ए छ हो, यो ए को भित्र के छ? बी फिगर छ नि, हेर्नुहोस् त, ए को भित्र के पर्छ? बी पर्छ, ए को भित्र चाहिँ बी पर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। यो चित्रले के जनाउँछ भन्दा बी को हेर्दा ए को भित्र चाहिँ के हुन्छ? कम्प्लिटली र पूर्ण रूपमा बी चाहिँ पर्दछ भन्ने कुरा भयो। जस्तो इक्जाम्पल लागि नेपालको भित्र के पर्छ? काठमाडौँ पर्छ, ललितपुर पर्छ, भक्तपुर होइन, जे जे पर्छ नेपालको भित्र सबै जिल्लाहरू पर्छ नि, त्यो नेपालको भित्र बाहिर ए नेपाल जस्तो भयो भने भित्र के त्यसको हाम्रो जिल्लाहरू भयो होइन। त्यसै जस्तो नेपालको भित्र के छ? काठमाडौँ, महिनाभित्र के छ? दिन। र यस्तै ऱ्यान्डम तपाईँले जेसुकै होइन, स्कुलको भित्र के छ? क्लासरुम भयो होइन, व्हाइट बोर्ड, ब्ल्याक बोर्डहरू तपाईँले राख्न पाउनुहुन्छ क्या। तपाईँ इक्जाम्पल ऱ्यान्डम यही लेख्नुपर्छ भन्ने छैन, जस्ट कन्सेप्ट बुझ्नु पर्यो, चित्रले के जनाउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। हेर्नुहोस् त, बीको भित्र ए कम्प्लिट के अरे ए को भित्र चाहिँ बी कम्प्लिटली पर्छ भन्नुको अर्थ के त? ए भनेको इक्जाम्पल लागि नेपाल हो, नेपालको भित्र के पर्छ? काठमाडौँ पर्छ भने हामी त्यो कुरा यो चित्रले जनाउँछ। सबैजनाले यो चित्र बनाएर यसो अलिकति कन्सेप्ट लेखिराख्नुहोस् है त। के छ भन्दा यदि समूह बी पूर्ण रूपले के त समूह ए अन्तर्गत पर्दछ भने चाहिँ एकदम सामान्य छ, तपाईँले आफ्नै भाषामा एक